समाज सेवाबाट ख्याति कमाएका कुशल व्यक्तिहरू आम जनमानसको मनमस्तिष्कमा रहन्छन्। यस्तै समाजसेवी तथा प्रभावशाली नेताको रूपमा परिचित व्यक्ति हुन् परमानन्द जोशी। आज उहाँको संक्षिप्त जीवनी प्रस्तुत गर्दैछौँ। सुदूर पश्चिम प्रदेशको विकट जिल्ला मानिने दार्चुला जिल्ला साबिक रिठा चौपाता गाउँ विकास समिति तथा हालको लेकम गाउँपालिका वडा नम्बर 5 मौखोलीमा जन्मिएका जोशी सामान्य गरिब परिवारका सदस्य थिए। उहाँ युवा अवस्थादेखि नै समाजसेवामा तल्लीन रहनुभयो। उहाँलाई लेकमवासीले सधैँ समाजसेवीको परिचयले चिनिरहे। समाजको लागि गरेको योगदान नै उहाँको चिनारी बन्न पुग्यो। बुबा इन्द्रदेव जोशी र आमा परी जोशी पार्वतीको कोखबाट विक्रम सम्वत 2021 साल पौष 22 गते जन्मिएका समाजसेवी जोशीको शैक्षिक योग्यता एसएलसी रहेको छ। लेकमका अधिकांश विद्यालय स्थापनामा अहम भूमिका निर्वाह गर्नुभएका जोशी 5वटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष समेत रहनुभयो। उहाँ विभिन्न संघ संस्थामा आबद्ध हुँदै राजनीतिमा लाग्नुभयो। साधारण जीवनशैली र आफूलाई अप्ठ्यारोमा राखेर भए पनि कसैका लागि पनि नकारात्मक नसोच्ने नेता जोशीको स्वभावलाई कतिपयले उहाँको कमजोरीको रूपमा व्याख्या गर्ने गरेको भए पनि समाज परिवर्तनका लागि उहाँको स्वभाव महत्त्वपूर्ण मानिन्थ्यो। सरल, सहज, मिलनसार, निष्ठावान तथा बौद्धिक क्षमता भएका जोशीको स्वभाव सन्तुलित र दिगो विकासको अस्त्र मान्न सकिन्छ। विक्रम सम्वत 2036 सालमा बहुदलको प्रचारमा सक्रिय सहभागिता जनाएर राजनीतिमा प्रवेश गरेका नेता जोशी 2046 सालदेखि खुला राजनीतिमा सक्रियता भएर लाग्नुभयो। 2047 साल वैशाख 11 गते रिठा चौपातामा नेकपा एमाले इकाई कमिटी सचिव समेत रहनुभयो। त्यस पश्चात इलाका इन्चार्ज, जिल्ला कमिटी सदस्य, सचिवालय सदस्य र जिल्ला कमिटी उद्योग फाँट प्रमुख भएर समेत लाग्नुभयो। 2049 साल र 2054 सालमा रिठा चौपाता गाउँ विकास समिति उपाध्यक्षमा निर्वाचित समेत हुनुभयो। उहाँको राजनैतिक क्षेत्रमा गरेको योगदान र जनसमुदायमा परेको सकारात्मक प्रभावले उहाँलाई जनप्रतिनिधि हुने अवसर जुट्यो। विक्रम सम्वत 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट उहाँ लेकम गाउँपालिकाको अध्यक्षमा निर्वाचित हुनुभयो। राजनैतिक, आर्थिक, सामाजिक र पूर्वाधार विकासमा योगदान पुर्याएका नेता जोशी समृद्ध लेकमको सपना साकार पार्ने अभियानमा जुट्नुभयो। गाउँ कार्यपालिकामा आफ्नो पार्टीको बहुमत नभएका कारण सोचे अनुरूप प्रगति हुन नसके पनि उहाँको नेतृत्वमा केही नमुना कामहरू समेत भए। भौगोलिक विकटताले घेरिएर लेकम निर्वाचित हुनुभन्दा पहिले शून्य अवस्थामा थियो। बिस्तारै लेकममा विकासको ढोकाहरू खुल्दै गए। सामान्य पूर्वाधार विकास समेत नभएको लेकमलाई समृद्ध बनाउन सुरु चरणबाटै उहाँको यात्रा सुरु भयो। सडक पहुँच समेत नपुगेको लेकममा विद्युत पुग्ने त कुरै थिएन। यस समस्यालाई समाधान गर्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँको यात्रा अघि बढ्यो। उहाँ निर्वाचित भए पश्चात लेकममा भएको प्रगति यस प्रकार छ। 5 वर्षमा लेकमका सबै वडामा सडक निर्माण गर्दै गाउँपालिकाकै बजेटमा 70 किलोमिटर सडकको ट्र्याक खुलेको। गाउँपालिकाको केन्द्र रातामाटामा गोकुलेश्वर र खलङ्गाबाट सडकको पहुँच पुर्याइएको। अधिकांश गाउँमा सडक तथा कृषि सडक विस्तार, गोकुलेश्वर लाली र ऐरी छाना धनथला सडक कालो पत्रसहित स्तरोन्नति गर्ने योजनाको पहल। सडक नपुगेको बस्तीहरूमा 2 वर्षभित्र सडक विस्तार गरिसक्ने योजना। उज्यालो लेकम समृद्ध लेकम अभियान अन्तर्गत विद्युत विस्तारमा तीव्रता, 50% घरमा बिजुली बाल्न सफल। एक वर्षभित्रमा लेकमका प्रत्येक घरधुरीमा विद्युतीकरण गरिसक्ने गरी निर्माण कार्य जारी। वैकल्पिक र नवीकरणीय ऊर्जाका लागि गाउँपालिकाको पहलमा कार्यक्रम लागू। आर्थिक वर्ष 2076-77 सालदेखि गाउँपालिका भित्रका टुहुरा बालबालिकालाई सामाजिक सुरक्षा भत्ता प्रदान।
विद्यालय कर्मचारी र महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहनका कार्यक्रम सञ्चालन। निजी स्रोतका शिक्षकको तलब गाउँपालिकाबाटै व्यवस्थापन। 6वटै वडाका विभिन्न विद्यालयमा भवन, ल्याब, शौचालय निर्माण लगायत भौतिक पूर्वाधार निर्माण। विभिन्न विद्यालयमा प्राविधिक कार्यक्रम सञ्चालन तथा व्यवस्थापन। चमेलिया कुणी कुस काण्डा बृहत लिफ्ट खानेपानी आयोजना निर्माणाधीन। रातामाटा र कुस काँडामा लिफ्ट खानेपानी योजना सम्पन्न। रतौडा लिफ्ट खानेपानी सर्भे। विभिन्न बस्तीका लागि खानेपानी योजना सम्पन्न। RBWRMP को सहकार्यमा लालीमा खानेपानी योजना लागू गरी अधिकतम घरधुरीमा खानेपानी समस्या समाधान। लेकमका विभिन्न सुक्खाग्रस्त क्षेत्रमा खानेपानी योजना निर्माण र कतिपय बस्तीमा निर्माणाधीन रहेको। लेकमका 4वटा वडा कार्यालय भवन निर्माण सम्पन्न गरी सञ्चालन। 2 वडा कार्यालयमा पुरानै भवनलाई व्यवस्थापन र रातामाटामा गाउँपालिका भवनको निर्माण सम्झौता गरेर काम सुरु हुने क्रममा। लेकम गाउँपालिका वडा नम्बर 5 रिठा चौपातामा 10 शैय्याको अस्पताल निर्माणाधीन। गाउँपालिकाको केन्द्रमा कोभिड अस्पताल सञ्चालन र नागरिक आरोग्यता केन्द्र स्थापना गरी सेवा सञ्चालन। गाउँपालिकाका 4वटै स्वास्थ्य संस्थाबाट ल्याब र अल्ट्रासाउन्ड सेवा सञ्चालन। 2वटा वडामा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेर सेवा सञ्चालन। लामा इजर उकुमा पुल, साजी गाड झुलुङ्गे पुल निर्माण सम्पन्न। ओडी गाउँ रिठे गाड, बमनेत तातोपानी गणित, दानो गाड, बङ्गा बगर लगायत स्थानमा झोलुङ्गे पुल DPR भई निर्माणको तयारी। लेकमभित्र आवश्यक बाँकी रहेका विभिन्न ठाउँमा पुलको सर्भे र DPR कार्यका लागि पहल। लालीमा त्वइन तथा ट्युब विस्थापन कार्यक्रम अन्तर्गत पुल निर्माण। लालीमा सशस्त्रको BOP स्थापना र बाटो निर्माण। महाकाली तटबन्ध लालीमा राडमदेखि रतौडासम्म काम भइरहेको। लेकमको संचार समस्या समाधानका लागि कैनौडा तितेकाडा टावरमा विद्युतीकरणको काम अन्तिम चरणमा। उच्चाकोटमा नयाँ टावर स्थापना भई सञ्चालनमा। वडा नम्बर 3 मा नयाँ टावर स्थापनाका लागि प्रक्रिया अन्तिम चरणमा। लेकमको सिरौडा ठुली खालीमा विद्युत सबस्टेशन निर्माणका लागि प्रक्रिया अन्तिम चरणमा। यस्ता थुप्रै कार्यहरूमा अध्यक्ष जोशीको सक्रियता रहेको छ। उहाँ पुनः गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएमा चलिरहेका कामहरूले पनि पूर्णता पाउनेमा दुई मत छैन। विकासवादी नेता जोशीलाई जीतको शुभकामना।